हेलो स्टुडेन्ट्स, अहिले हामी न्युमेरिकल मेथड अन्तर्गत बीसीए को न्युमेरिकल मेथड जुन 2025 को पेपर छ त्यसलाई हामी सल्भ गर्दैछौँ। र यहाँभन्दा अगाडिको भिडियोहरूमा हामीले सर्टेन क्वेसनहरू गरेका छौँ। जस्तै यो हामीले यसमा हेऱ्यो भने अहिलेसम्म हामीले क्वेसन नम्बर 7 सम्म सल्भ गरेका छौँ, 2 देखि 7 सम्म यति चाहिँ हामीले सल्भ गरिसकेका छौँ। र आजको भिडियोमा हामी एउटा सर्ट क्वेसन, क्वेसन नम्बर 8 र लङ क्वेसन अन्तर्गतको क्वेसन नम्बर 9, यी दुईवटा क्वेसनहरूलाई चाहिँ हामी फोकस गर्दैछौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी लास्टको दुईवटा क्वेसनहरूलाई कभर गर्नेछौँ। र यो दुईवटा क्वेसनहरू जुन छ, एउटा चाहिँ हाम्रो पोइजन इक्वेसनबाट छ भने दोस्रो हाम्रो ज्याकोबी इटरेसन मेथडबाट छ। यी कुराहरूलाई चाहिँ हामीले आज फोकस गर्छौँ। यो क्वेसनलाई अलिकति क्लियरली हेरौँ। क्वेसन नम्बर 8 मा के छ, पोइजन्स इक्वेसन दिएको छ हैन। नर्मल्ली यो टाइपको क्वेसन भनेको चाहिँ लास्ट च्याप्टरबाट हो। यो बीसीए, सीएसआईटी, बीआईटी यो सबैको चाहिँ सिलेबस अलमोस्ट के अरे एउटै छ र एक्जाममा आउने क्वेसन पनि लगभग एकै टाइपको छ। त्यो लास्ट च्याप्टरमा दुईवटा मात्रै हामीसित इक्वेसनहरू छन्, एउटा पोइजन्स इक्वेसन छ, एउटा चाहिँ ल्याप्लास इक्वेसन छ। र यी दुईटाबाट एउटा क्वेसन चाहिँ प्रायः सोधेर हुन्छ, त्यही भएर यो के अरे रिलेटिभली सजिलो पनि छ। जस्तै त्यो ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन। ल्याप्लास इक्वेसनमा चाहिँ के हुन्छ भने फङ्सनभन्दा पछाडिपट्टि यो भागमा चाहिँ जेरो हुन्छ। Equation function equal to zero भनेर आयो भने चाहिँ त्यसलाई ल्याप्लास इक्वेसन भन्छौँ हैन। के अरे यसमा कहिलेकाहीँ हामीलाई के अरे क्वेसनमा ल्याप्लास हो कि पोइजन्स हो भनेर नसोध्न पनि सक्छ। त्यही भएर छुट्याउने तरिका भनेको लास्टमा भ्यालु जेरो आयो भने that is Laplace equation, होइन यस्तो टाइपको कुनै फङ्सनको भ्यालुहरू आएको छ होइन, फङ्सनको यस्तो टाइपको भ्यालुहरू आएको छ भने त्यसलाई चाहिँ पोइजन्स इक्वेसन भनेर भन्छौँ। यो एउटा छ। र दोस्रो टाइपकोमा चाहिँ इल कन्डिसन भनेको 2 मार्क्समा सोधेको छ भने अर्को सोधेको छ ज्याकोबी इटरेटिभ मेथड भनेको के हो भनेर सोधेको छ। यसैलाई हामी फोकस गरौँ। ल, पहिलो फोकस गरौँ, पोइजन्स इक्वेसन छ। हामीलाई एउटा इक्वेसन दिएको छ delta square F equal to 2x square y square. Poisson's equation भनेको पार्सियल डिफरेन्सियल इक्वेसनहरूमा कसरी गर्न सकिन्छ भन्ने हो। स्क्वायर डोमेन दिएको छ 0देखि 3सम्म र वाइ पनि कतिसम्म दिएको छ त 0देखि 3सम्म भनेर दिएको छ। भनेपछि हामीलाई एउटा के अरे एउटा टाइपको हामीलाई एउटा स्क्वायर बाउन्ड्री दिएको छ, 3 बाई 3 को बाउन्ड्री दिएको छ, किनभने हाइट इक्वल टु 1 भनेको छ, हाइट इक्वल टु 1 भनेपछि 3 बाई 3 को भयो। यो अन्तर्गत हामीलाई के भनेको छ, सबैतिरको भ्यालु 0 दिएको छ, यताको भ्यालु पनि 0 छ, यता साइडको पनि भ्यालु 0 छ, यताको पनि 0 छ, यताको पनि 0 छ। भनेपछि हामीलाई चारवटा पोइन्टहरू हुन्छ। यसको आधारमा यो चारवटा पोइन्टहरूको भ्यालु कति कति हो भनेर हामीलाई यो तरिकाको इक्वेसन दियो भने कसरी सल्भ गर्ने भनेर हामीले चाहिँ यसमा हेर्छौँ। त्यही भएर इक्वेसन पहिला गिभन कन्डिसनबाटै जाउँ। Equation, this is the given equation. हामीलाई 3 बाई 3 को म्याट्रिक्स दिएको छ भनेपछि टोटल हामीलाई के छ त 3वटा बक्स छ 0देखि 3 सम्मको। अनि सबैतिरको बाउन्ड्री भ्यालु 0 छ, हाइट इक्वल टु 1 छ भनेपछि हाइट इक्वल टु 1 सबैको यो बिचको हाइट जुन छ यो हाइट 1 1 1 यस्तो टाइपको हाइटहरू 1 छ, अथवा यसको हाम्रो लेन्थहरू पनि कति छ 1 1 छ, भनेपछि डिफरेन्स चाहिँ 1 छ, मेस साइज हाम्रो 1 छ, त्यसलाई हामी यच भनेर भन्छौँ। अब त्यसमा जाउँ, ग्रिड पोइन्ट सबैभन्दा पहिलो कुरो हामीले क्यालकुलेट गर्ने के छ भन्दाखेरि हामीलाई 0देखि 3 सम्म एक्स एक्सिस दिएको छ, 0देखि 3 सम्म why axis दिएको छ, डिफरेन्स 1 छ भनेपछि 1 2 3 हुने भयो, यता पनि 1 2 3 हुने भयो। हाम्रो पोइन्टहरू यो सबैभन्दा पहिलो कुरो पोइन्ट भनेको यो 1 पोइन्ट, यो पोइन्ट, यो हाम्रो 1 1 पोइन्ट भयो, this is our 1 1 point. त्यसपछि हाम्रो अर्को 1 2 पोइन्ट यो भयो, 2 1 पोइन्ट भनेको यो भयो र 2 2 पोइन्ट भनेको यो भयो। यो पोइन्टहरू हामीलाई गिभन छ। हामीले अहिले भन्दाखेरि चाहिँ के भन्छ त यो पोइन्टहरू यसलाई हामीले आफ्नो तरिकाले के अरे पोइन्टहरू भ्यालु जति सक्दो कम टर्ममा हामीले रिड्युस गर्छौँ, त्यही भएर कम टर्ममा रिड्युस गऱ्यो भने चाहिँ हामीलाई के हुन्छ फाइदा हुन्छ। जति सक्दो चारवटा भेरिएबल छन् तिनवटा भेरिएबलमा ल्याएर सल्भ गर्नु पर्यो। यसलाई हामीले ए भनेर भन्यौँ, यसलाई ए 1 1लाई हामीले ए भनेर भन्यौँ। यो पोइन्ट 1, यो पोइन्ट जुन छ 2 1 2 1लाई हामीले बी भन्यौँ। हामीलाई फङ्सन के छ त भन्दा अहिलेको फङ्सनमा हामीले यहाँ हेऱ्यो भने function 2x square y square छ। यो फङ्सन 2x square y स्क्वायरमा 2x square y स्क्वायरमा लर राख्यो भने 2 एक्स र वाइको भ्यालु 2 1 हुँदा अथवा 1 2 हुँदा बोथ केसमा के छ त एउटै भ्यालु आउँछ। त्यही भएर यी दुईटालाई हामीले बी भनेर लेख्न मिल्छ। यो अहिले हामी एकछिनमा पनि हामी डिस्कस गरौँला। अनि यो जुन पोइन्ट छ यो पोइन्टलाई 2 2 पोइन्टलाई चाहिँ हामी सी भनेर भन्यौँ। भनेको मतलब यसको एउटा भ्यालु आउँछ, यो दुईटाको एउटा भ्यालु आउँछ र यसको अर्को भ्यालु आउँछ। यसरी चाहिँ हामीले पहिला एउटा पोइन्टहरू चाहिँ हामीले सेट गऱ्यौँ, एउटा फिगर टाइपको हामीले सेट गऱ्यौँ। यसैलाई हामी के अरे एक्सप्लेन गरौँ। हामीलाई यो अघिको मैले जुन भने यो पोइन्टहरू हामीलाई गिभन छ। यो भनेको 1 1 पोइन्ट, यो भनेको 2 1 पोइन्ट, यो भनेको 1 2 पोइन्ट, यो भनेको 2 2 पोइन्ट है। यसरी चाहिँ हामीले डिफाइन गरेँ। यो भनेको ए, यो पोइन्ट भनेको बी, यो पनि बी, यो पोइन्ट भनेको सी। अब हामीलाई ल्याप्लास इक्वेसनले के भन्छ त भन्दाखेरि कुनै पनि इक्वेसन छ भने, कुनै पनि एउटा पोइन्टको इक्वेसन छ भने त्यसको वरिपरिको चारवटा पोइन्टहरू हैन, कुनै पनि एउटा इक्वेसन मलाई यो पोइन्टको निकाल्नु छ भने वरिपरिको चारवटा पोइन्ट, यो भ्यालु प्लस यो भ्यालु प्लस यो भ्यालु प्लस यो भ्यालु, चारवटा point minus 4 times of that value equal to h square into function भनेर भन्छ हैन। त्यही भएर हामीलाई चाहिँ त्यो निकाल्नु पर्ने चाहिँ के हो त, जहिले पनि हामीले के गर्ने, ल्याप्लासको इक्वेसन, सरी हामीले पोइजन्सको इक्वेसन जहिले पनि के अरे सम्झिने, इस्टको भ्यालु प्लस वेस्टको भ्यालु प्लस नर्थको भ्यालु प्लस साउथको भ्यालु, चारवटा भ्यालु जोड्ने, minus 4 into given function के छ, given function equal to h square into हामीलाई क्वेसनलाई दिएको जिएक्सको भ्यालु अथवा कुन हामीलाई भ्यालु छ त्यो भ्यालुले मल्टिप्लाई गर्ने, that is the formula. अब यसमा जस्तै मलाई यो 1 1 पोइन्ट, यो मेरो 1 1 पोइन्टमा निकाल्नु पऱ्यो भने यो 1 1 पोइन्टमा यो पोइन्टलाई राम्रोसित हेरौँ। यो पोइन्टमा हेर्नु पऱ्यो भने यतापट्टि 0 छ, यो बाँकी सबै भ्यालु 0 है, यो 0, यतापट्टि 0, हामीलाई के अरे क्वेसनले नै दिएको छ, सबैतिरको बाउन्ड्री भ्यालु 0 भनेको छ, चारैतिरको बाउन्ड्री भ्यालु 0। अब यो पोइन्टमा निकाल्दा यतापट्टिको लेफ्टतिरको भ्यालु 0 हैन, कति हुने भयो, लेफ्टतिरको भ्यालु 0 प्लस राइटतिरको भ्यालु बी छ, यो 1 1 पोइन्टलाई राइटतिरको भ्यालु भनेको बी छ, माथितिरको भ्यालु हेऱ्यो भने फेरि बी छ, अनि तलतिरको भ्यालु हेऱ्यो भने कति छ, 0 छ, यता तलतिरको भ्यालु हेऱ्यो भने 0 छ। यो चारतिरको भ्यालु माइनस 4 इन्टु यो पोइन्ट जुन यो बिचको 1 1 पोइन्टलाई हामीले के भनेको थियौँ, ए भनेर भनेको थियौँ, 4a equal to h square, एचको value 1 छ भनेपछि 1 स्क्वायर भनेको 1 नै हुने भयो हैन, एच स्क्वायर इन्टु फङ्सन कति छ, 2 x square y square, 2 भनेको 2 भइहाल्यो, एक्सको भ्यालु पनि 1, वाइको भ्यालु पनि 1, किनभने यो पोइन्ट भनेको 1 1 पोइन्ट हो, 1 1 पोइन्टमा 1 स्क्वायर प्लस 1 स्क्वायर भन्यो भने 1 नै हुने भयो हैन, अनि त्यसपछि 1 मल्टिप्लाइड बाई 2 भन्यो भने 2 हुने भयो, भनेपछि यसरी यो इक्वेसन आयो, b plus b minus 4a equal to 2 भन्ने यसरी इक्वेसन आयो यसलाई। सिमिलरली सेकेन्ड पोइन्ट हेरौँ, जस्तै एउटा यो पोइन्ट हेरौँ, यो बीवाला पोइन्ट हेरौँ, यो बीवाला पोइन्ट भनेको कति छ, 1 2 हो, 1 2 1 2 को लेफ्ट साइडमा ए छ, माथिपट्टि सी छ, भनेपछि ए प्लस सी हुने भयो, यता राइट साइडमा 0 छ, तल पनि 0 छ, भनेपछि ए प्लस सी हुने भयो, माइनस 4 इन्टु यो value 4b equal to h square भनेको 1, अनि 2 इन्टु 2 इन्टु एच स्क्वायर भनेको 1 स्क्वायर, 2 इन्टु एक्सको भ्यालु कति हो, 2 1 हो, यो भ्यालु भनेको 2 1 हो हैन, 2 into 2 square into 1 square, यो गऱ्यो भने कति हुन्छ, 2 2 जा 4, 4 इन्टु 2 गऱ्यो भने 8, अरू सबै 1 1 छ, भनेपछि यसरी यो सेकेन्ड भ्यालु आयो। 1 2 मा पनि यही आयो, अर्को उसमा पनि 1 2 र 2 1 मा दुईटामा एउटै भ्यालु आयो। अब जस्तै यो 1 3 को हेरौँ, यसलाई मैले अब 1 यो जुन भ्यालु छ यो भ्यालुलाई हेरौँ, 2 2 लाई हेरौँ, 2 2 लाई हेऱ्यो भने लेफ्ट साइडमा बी छ, लेफ्ट साइडमा बी छ, मुनतिर पनि बी छ, दुईटा बी छ, अरू माथि 0 छ, यता पनि 0 छ, भनेपछि b plus b minus 4 into c equal to 1 square h square into 2 into x square into y square, x square भनेको 2 स्क्वायर, वाइ स्क्वायर भनेको पनि 2 स्क्वायर गऱ्यो भने 4 इन्टु 4 16, 16 इन्टु 2 गर्दा 32, भनेपछि यसरी चाहिँ यो भ्यालु आयो। यसको मतलब अब हामीले के निकाल्यौँ, चारवटा इक्वेसन निकाल्यौँ, एउटा यो इक्वेसन, एउटा यो इक्वेसन, एउटा यो इक्वेसन र एउटा यो इक्वेसन, चारवटा हाम्रो भ्यालु आयो। यति चारवटा भ्यालु यतिसम्म प्लट गरिसकेपछि अब हामीले सिम्पली के गर्ने हो त, यसलाई सल्भ मात्रै गर्ने, अरू केही पनि गर्नु पर्दैन। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले हामीले के भन्न सक्छौँ त, यो अलिकति सजिलो टाइपको। अब त्यो अहिलेको भ्यालुलाई हामीले सल्भ गऱ्यो भने क्वाड्राटिक इक्वेसन हो, क्वाड्राटिक इक्वेसनलाई हामीले क्यालकुलेटरबाट पनि सल्भ गर्न सक्छौँ। सबैभन्दा बेस्ट भनेको चाहिँ क्यालकुलेटर नै युज गर्छौँ होइन, होइन भने एबिसीको भ्यालु निकालेर पनि सल्भ गर्न सक्छौँ होइन। क्वाड्राटिक इक्वेसनमा एकचोटि के अरे क्यालकुलेटरमा जानु, त्यहाँ गएर चाहिँ अनि क्वाड्राटिक इक्वेसन सल्भ गर्ने एउटा तरिकाहरू, त्यति सल्भ गरेपछि ए को भ्यालु आउँछ, बीको भ्यालु आउँछ र सीको भ्यालु आउँछ।
भनेपछि अब त्यसलाई हामीले फाइनली प्लट गऱ्यौँ भने के हुँदो रहेछ त, यो पोइन्ट ए को भ्यालु यति आयो, यो पोइन्ट बी को भ्यालु, यो पोइन्ट र यो पोइन्ट बी को भ्यालु यति भ्यालु आयो, यो पोइन्ट सी को भ्यालु 2 2 वाला भ्यालु चाहिँ कति आयो त, यति भ्यालु आयो। भनेपछि यसरी चाहिँ हामीले बाउन्ड्रीहरू सेट गर्छौँ। त्यही भएर जहिले पनि याद के गरौँ भने हामीलाई पोइजन्स इक्वेसनमा जहिले पनि भ्यालु, जस्तै मलाई यो बिचको एक्जाम्पललाई मलाई 2 2 को भ्यालु निकाल्नु छ भने 2 2 को भ्यालुलाई मैले 2 2 को भ्यालु निकाल्नु छ, यो भ्यालु निकाल्नु छ भने लेफ्ट साइडमा कति छ, राइट साइडमा कति छ, अपमा कति छ, डाउनमा कति छ, हाम्रो बाउन्ड्री भ्यालु गिभन हुन्छ -4 इन्टु योवाला भ्यालु हैन, योवाला भ्यालु कति छ equal to h square into अनि गिभन फङ्सन के छ त, जिएक्सको भ्यालु के छ त, त्यसले मल्टिप्लाई गरेर हाम्रो भ्यालु आउँछ। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले एउटा चाहिँ कन्फर्म जस्तै नै हो, किनभने ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन एउटा क्वेसन सोध्छ नै। लास्ट इयर पोइजन सोधेको छ, योचोटि चाहिँ ल्याप्लास इक्वेसन सोध्न सक्ने चान्सेस हाई छ है। त्यही भएर यसलाई चाहिँ अलिकति मिलाएर हेर्नु होला र यसमा केही कुराहरू बुझ्नु भएन भने मलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। ल, अब सेकेन्ड टाइपको क्वेसन छ, that is a long question. Long क्वेसनमा के सोधेको छ भने what do mean by ill condition भनेर सोधेको पहिलो क्वेसन। इल कन्डिसन भनेको कन्डिसन कस्तो भने कहिलेकाहीँ न्युमेरिकल मेथड्सहरूमा हामीले सल्भ गर्दाखेरि कहिलेकाहीँ सानो चेन्जेसहरू हामीले गर्दा इनपुटमा सानो टाइपको चेन्जेसहरू गऱ्यो भने पनि आउटपुटमा चाहिँ एकदमै धेरै चेन्ज भएको जस्तो देखिन्छ। हामीले सोद्धाखेरि चाहिँ सानो एउटा पोइन्ट चेन्ज गरेको त हो नि, एउटा फ्रेक्सन चेन्ज गरेको त हो नि भने जस्तो फिल हुन्छ होइन, तर त्यसले हेऱ्यो भने चाहिँ आउटपुटमा चाहिँ धेरै फरक परिरहन्छ। त्यही भएर सानो इन्फर्मेसनले पनि, सानो इनपुटले पनि ठुलो चेन्जेस गर्यो अथवा भनेको मतलब के हो त, हामीलाई स्मल एररमा पनि धेरै सेन्सिटिभ भ्यालु भयो भने त्यसलाई चाहिँ हामीले इल कन्डिसन भनेर भन्छ, हामीले नसोचेको भयो। जस्तै इक्जाम्पल हामीले एउटा इक्जाम्पल पनि दिएका छौँ, एउटा कुनै इक्वेसन छ होइन, यो हाम्रो इक्वेसनमा के छ त, x plus y equal to 2 छ अनि 1.0001 x plus y equal to 2 छ। यसलाई हामीले सल्भ गऱ्यो भने यक्सको भ्यालु 0 आयो, वाइको भ्यालु 2 आयो। तर हामीले के चेन्ज गर्छ, अलिकति भ्यालु चेन्ज गरिदियौँ। हामीले सिम्पली के गर्यौँ त, यो इक्वेसनमा यो जुन 2 छ, 2लाई लगेर हामीले 2.0001 भनेर स्लाइटली चेन्ज गरिदियौँ। अरू सबै एज it is same नै छ, x plus y equal 2 नै छ, यो भ्यालु पनि सेम नै छ, खालि 2को भ्यालुलाई लगेर अलिकति स्लाइटली इनपुटमा चेन्ज गरिदियौँ भने हाम्रो आउटपुट ड्रास्टिकली चेन्ज छ। यहाँ यक्सको भ्यालु 0 थियो, यहाँ 1 आइदियो, यहाँ वाइको भ्यालु 2 थियो, यहाँ पनि 1 आइदियो। भनेपछि यक्स एकदमै बढ्यो होइन, वाइ हाफले घट्यो। भनेपछि यस्तो खाले सडन चेन्जेस आयो भने चाहिँ त्यसलाई हामीले इल कन्डिसन भनेर भन्छौँ। नर्मली न्युमेरिकल मेथडहरू सल्भ गर्दाखेरि धेरै टाइपको एरर आउँछ, इनहेरेन्ट एरर भन्ने हुन्छ होइन, हामीलाई डिभाइससित रिलेटेड एररहरू हुन्छ, न्युमेरिक एररहरू हुन्छ, ट्रङ्केसन एररहरू हुन्छ। भनेपछि त्यस्तो टाइपको एररहरू आउने भएर हामीले चाहिँ केयरफुल के हुनुपर्ने हुन्छ त, यस्तो टाइपको कन्डिसन हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। That is the first one. Second क्वेसनमा सोधेको छ ज्याकोबी इटरेटिभ मेथड भनेको के हो भनेर सोधेको छ हामीलाई। सेकेन्ड क्वेसनलाई हामीले के सोधेको छ, ज्याकोबी इटरेटिभ मेथड छ, ज्याकोबी इटरेटिभ मेथडबाट यो इक्वेसनलाई सल्भ गर्नुहोस् भनेर सोधेको छ। त्यही भएर नाम नै के हो, इटरेटिभ मेथड हो होइन। इटरेटिभ मेथड भनेको त्यही चिजलाई मल्टिपल तरिकाले प्र्याक्टिस गर्दै जाने। जहिले पनि एक्जाममा पपुलर क्वेसन के हो भने ज्याकोबी इटरेसन होइन र गस साइडल यी दुईटा मेथडको फरक के हो होइन, यो दुईटाको फरक के हो भनेर एउटा रेगुलर सोध्ने क्वेसन हो। त्यही भएर ज्याकोबी योचोटि सोध्या भएर गस साइडल अर्कोचोटिलाई सोध्न सक्छ होइन, हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले। त्यही भएर गस ज्याकोबी मेथडले के गर्छ त, इनिसियल भ्यालु हामीले जति राख्छौँ त्यही इनिसियल भ्यालुलाई को आधारमा नेक्स्ट इटरेसन उसले पर्फर्म गर्छ। That is a Jacobi method. तर साइडल मेथडले के गर्छ त, कुनै पनि मेथडको एकचोटि आउटपुट आइसकेपछि नयाँ आएको आउटपुटलाई चाहिँ उसले युज गर्छ है। त्यो चिजलाई मैले एकछिनमा पनि एक्सप्लेन गरौँला। हामीले गर्ने प्रोसेस सबैभन्दा पहिलो कुरो गर्ने प्रोसेस के हो त, हामीलाई एउटा इक्वेसन दिएको छ, 2a equal to यति छ, 3b को भ्यालु छ, 2a को भ्यालु सर्टेन भ्यालु छ। हामीले के गर्यौँ, पहिलो इक्वेसनबाट a को भ्यालु निकाल्यौँ, a equal to 5 minus b minus c divide by 2 गरेर a को भ्यालु यहाँबाट निकाल्यौँ। सिमिलरली सेकेन्डबाट हामीले b को इक्वेसन निकाल्यौँ, b equal to यति यति होइन, 15 minus 2 into c minus 3 into a divide by 5 गऱ्यो भने b को भ्यालु आयो। c को भ्यालु पनि त्यसरी नै इक्वेसन निकाल्यौँ। फर्स्ट स्टेप भनेको के हो त, प्रत्येक भेरिएबल, प्रत्येकबाट एउटा एउटा भेरिएबल निकाल्ने। हामीले यहाँबाट a निकाल्यौँ, b निकाल्यौँ, c निकाल्यौँ। अनि इनिसियल भ्यालु दिने। अब यो इनिसियल भ्यालुमा चाहिँ जहिले पनि मैले स्टुडेन्टलाई के भन्ने गरेको छु भने पहिला एकचोटि क्यालकुलेटरमा यो भ्यालुलाई सल्भ गरेर हेरौँ। क्वाड्रेटिक इक्वेसन क्यालकुलेटरमा यसलाई राख्यो भने हाम्रो भ्यालु सिधै आउँछ, त्यहाँबाट थाहा हुन्छ कि कति कति भ्यालु आउँदो रहेछ, ए को बीको सीको आउँदो रहेछ। जस्तै मानौँ ए को भ्यालु 2 आउँछ, बीको भ्यालु 3 आउँछ, सीको भ्यालु 2 आउँदो रहेछ भने हामीले इनिसियल भ्यालु लिँदाखेरि के गर्न सकिन्छ, यसको नजिक नजिकैको भ्यालु लिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई छिटो आउटपुट आओस्। एउटा ट्रिक त्यो हो। जस्तै मैले इनिसियल भ्यालु के गर्न सक्छु, यसको 1 लिन सक्छु, यसको 2 लिन सक्छु, यसको 1 लिन सक्छु। यसरी इनिसियल भ्यालु एज्युम गर्न सकिन्छ। That is the first step. होइन हामीलाई त्यो क्वाड्रेटिक इक्वेसन मलाई क्यालकुलेटरमा गर्न गाह्रो लाग्यो अथवा मलाई आएन, म त्यसरी गर्दिनँ भन्यो भने बेस्ट उपाय भनेको के हो त, सबैलाई 0 भनेर एज्युम गर्ने, किनभने एन्सरहरू जेरोको वरिपरि धेरै ठुलो भ्यालु आउँदैन, जेरोको वरिपरिबाट सुरु गर्दाखेरि चाहिँ हुन्छ। त्यही भएर हामीले सबैभन्दा सजिलो अर्को उपाय भनेको 0। अब यो जेरोबाट सुरु गर्दा चाहिँ अलिक धेरै स्टेप लाग्न सक्छ, किनभने एक्ज्याक्ट एन्सर हामीलाई थाहा छैन। त्यही भएर अहिले हामीले के गर्यौँ त, जेरोबाट सुरु गऱ्यौँ। ए को भ्यालु इनिसियली 0, बीको भ्यालु 0 र सीको भ्यालु 0, यहाँबाट हामीले सुरु गऱ्यौँ। अब यो अहिलेको हामीलाई गिभन इक्वेसन हो, यो अहिलेकोबाट हामीले निकालेको इक्वेसनबाट हो। अब सबैभन्दा पहिलो कुरा हामीले के गर्यौँ, ए को भ्यालु 0 गरेका छौँ, बीको भ्यालु 0 गरेका छौँ, सीको भ्यालु 0 गरेका छौँ। अब ए को भ्यालु 0 छ, अब यहाँ यो बीको भ्यालु 0 र सीको भ्यालु 0 युज गरेर हामीले ए को भ्यालु नयाँ भ्यालु निकाल्न सक्छौँ भनेपछि कति हुने, 5/2 भनेको 2.5 आयो। सिमिलरली बीको भ्यालु निकाल्न सक्छौँ, बीको भ्यालुलाई के गर्न सक्छौँ, 15 माइनस 3 इन्टु ए, ए भनेको 0 छ, सी पनि 0 छ भने 15 डिभाइड बाई 5 गऱ्यो भने कति आउने हो, 3 आउने हो। अनि सीको भ्यालु पनि निकाल्न सक्छौँ, सीको भ्यालुलाई पनि के गर्छौँ त, यो 8 माइनस 2 इन्टु ए, ए को भ्यालु 0 छ, बीको भ्यालु पनि 0 छ इनिसियल भनेपछि 8 माइनस 4 गऱ्यो भने 2। यसरी हामीले गस ज्याकोबी मेथड युज गर्न सक्छौँ। भनेको मतलब यसमा हामीले युज गर्ने एबिसीको भ्यालु कुन चाहिँबाट लिन्छौँ त, योबाट लिन्छौँ। यहाँ ए को भ्यालु पनि यहीँबाट लिन्छौँ, बीको भ्यालु पनि माथिल्लो इटरेसनबाट लिन्छौँ, सीको भ्यालु पनि यहीँबाट लिन्छौँ। तर गस साइडल मेथडमा चाहिँ यहीँनिर मिस्टेक छ, यहीँनिर चाहिँ चेन्जेस छ। के चेन्जेस छ त भन्दाखेरि जस्तै मलाई यो बीको भ्यालु निकाल्नु पर्यो भने हामीले अहिले के गरिरहेको छौँ, माथिल्लो इटरेसनको ए को भ्यालु 0 भनेर लिइरहेको छौँ। तर गस साइडलमा के गरिन्छ त, यो माथिल्लो इटरेसनको युज नगरेर यदि पोसिबल छ भने यो भ्यालु ए को भ्यालु यहाँ चेन्ज गरिन्छ, जसले गर्दा छिटो आउटपुट आउँछ। जस्तै मानौँ मलाई यो भ्यालु क्यालकुलेट गर्नु छ भने मलाई यो भ्यालु क्यालकुलेट गर्दा गस ज्याकोबी मेथडमा के गर्छु, ए को भ्यालु यो लिन्छु, बीको भ्यालु यो लिन्छु, सीको भ्यालु यो, अनि ए को र बीको भ्यालु यो दुईवटा भ्यालु लिएपछि मलाई यो सीको भ्यालु यो आउँछ। तर गस साइडल मेथडमा हामी के गर्छौँ त, यो भ्यालु ए को भ्यालु नयाँ आएको भ्यालु लिन्छौँ, यो ए को भ्यालु लिन्छौँ, बीको भ्यालु यो लिन्छौँ, जुन रिसेन्ट अपडेट भयो त्यो रिसेन्ट अपडेट भएको भ्यालु लिन्छौँ, जसले गर्दा यहाँको भ्यालु फरक आउँछ र छिटो एन्सर आउँछ, किनभने एक स्टेप हामीले अगाडि आयौँ। त्यही भएर गस साइडलमा मैले यसमा दुईटै कुराहरू एकैचोटि एक्सप्लेन गरेँ। गस साइडल मेथड गर्दाखेरि चाहिँ पछिल्लो भ्यालु लिने होइन, गस ज्याकोबी युज गर्दा चाहिँ माथिल्लो इटरेसनको भ्यालु लिने। भनेपछि यसरी हामीले ट्राई गर्दै जाने, प्रत्येकचोटि गर्दै जाने, कहाँसम्म जाने त, जबसम्म सेम भ्यालु आउँदैन, सिमिलर भ्यालु आउँदैन, अथवा म्याक्सिमम् 10वटा इटरेसनसम्म जाने, 10वटा इटरेसनभन्दा बढी नजाने। मैले स्टुडेन्टलाई जहिले पनि के भन्ने गरेको छु भने यो यस्तो टाइपको क्यालकुलेसन आयो भने दुईटा भ्यालुसँग मात्रै युज गर्ने, डेसिमलभन्दा पछाडि दुईटा भ्यालु युज गर्यो भने, जस्तै हामीले क्यालकुलेटरमा दुईटा भ्यालु भने हामीले फिक्स गर्न मिल्छ होइन, दुईटा डेसिमलसम्म हामीले फिक्स गर्यो भने एन्सर छिटो आउँछ होइन, के अरे एउटा पोइन्टमा कन्भर्ज हुन्छ। त्यो भएर यति धेरै गऱ्यो भने चाहिँ अलि धेरै टाइम लाग्छ र एउटा सर्टेन स्टेजमा पुगेपछि के हुन्छ, वरिपरिको भ्यालु आउँछ अनि हामीले एजुम के गर्न सक्छौँ, यसको नजिक कन्भर्ज भएको छ, therefore this is the answer भनेर भन्न सक्छौँ। जस्तै यो पार्टिकुलर केसमा हामीले के गर्यौँ त, जस्तै ए को भ्यालु 0.826 आयो 10वटा इटरेसनमा गर्दा, which is near to 1 होइन, 1को नजिक नजिकै आइरहेछ, यो नियर टु 2 आइरहेछ, यो नियर टु 1 आइरहेछ भने चाहिँ यसको मतलब चाहिँ हामीले answer is A equal to 1, B equal to 2, C equal to 1 भनेर यसरी लेख्न सक्छौँ है। त्यही भएर धेरै स्टेपमा चाहिँ धेरै यो आउटपुट आएन भनेर धेरै आत्तिने होइन, दुईवटा डेसिमलसम्म लिने र म्याक्सिमम् चाहिँ 10वटा स्टेपभन्दा बढी नजाने। जस्तै बाइसेक्सन मेथड पनि त्यही गर्ने हो होइन, न्युटन ऱ्याप्सनहरू पनि त्यही गर्ने हो है। त्यही भएर के अरे यस्तो कुराहरूमा चाहिँ हामीले विचार पुऱ्याउनुपर्छ। त्यही भएर यसमा हामीले के गर्यौँ, ए को भ्यालु जस्तै मलाई ए को भ्यालु यो भयो, बीको भ्यालु यो भयो, सीको भ्यालु यो भयो भने ए को भ्यालु युज गरेर मलाई बी र सी, यो माथिल्लो दुईवटा बी र सीको भ्यालु युज गरेर मैले ए निकालेँ युजिङ this formula होइन। यो ए र सी युज गरेर मैले बीको भ्यालु निकालेँ युजिङ this formula होइन। अनि यो ए र बी युज गरेर मैले यो सीको भ्यालु निकालेँ युजिङ this formula. भनेपछि यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। यसलाई पनि क्यालकुलेटरमा राख्ने, त्यसपछि एकैचोटि भ्यालुहरू निकाल्ने, एक एकवटा गरेर नगर्ने, त्यो भने ढिलो हुन्छ है। त्यही भएर यसरी चाहिँ हामीले गस ज्याकोबी मेथडलाई युज गर्न सक्छौँ। त्यही भएर सर्टेन इन्फर्मेसन, त्यही भएर यसमा हामीले के अरे एउटा कुरो के हेऱ्यौँ भने त, के अरे अघिल्लोमा चाहिँ हामीले के अरे इल कन्डिसनको कुराहरू हेऱ्यौँ यो के अरे यही क्वेसनको अघिल्लो भागमा, र यसमा चाहिँ हामीले गस ज्याकोबी मेथडहरू हेऱ्यौँ है। र यसमा कतिपय नबुझेको कुराहरू छ भने मलाई यसमा कमेन्ट गर्नुहोला। र यहाँभन्दा अगाडिको मैले भिडियोहरू पनि बनाइसकेको छु। मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj. र हजुरहरूलाई केही प्रब्लम छ भने मलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोलाई सेयर अथवा सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।